शिव महापुराण केवल ग्रन्थ होइन, यो भट्किएको मनलाई शान्ति र भट्किएको जीवलाई सही मार्ग देखाउने दिव्य ज्योति हो। त्यसैले आउनुहोस् अब श्रद्धा, विश्वास र भक्ति सहित श्री शिव महापुराणको अमृतमय कथामा प्रवेश गरौँ भगवानको ध्यानबाट। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। उमामहेश्वराभ्यां नमः। आद्यन्तमङ्गलमजात समान भाव मार्यं तमी समजरामरमात्मदेवं पञ्चाननं प्रबलपञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् यहाँ कोही दुखी। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिदित विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन भगवान श्री साम्ब सदाशिव तथा मा जगज्जननी आमा पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभी युटुब च्यानलको माध्यमबाट हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण ममतामयी आमाहरू, भावमय बुबा, धर्मप्राण भविष्यका कर्णधार दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई चतुर्मासको पावन समयमा चलिरहेको श्री शिव महापुराणको सुन्दर अनि पावन बसाइमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। ॐ नमः शिवाय। आउनुहोस्, अब धेरै विलम्ब नगरिकन आजको सुन्दर बसाइलाई शुभारम्भ गरौँ। हिजोको सुन्दर बसाइमा हामीले विद्येश्वर संहिताको 16 अध्यायसम्मका कथाहरू श्रवण गरेका थियौँ भने 17 अध्यायबाट आजको बसाइलाई शुभारम्भ गर्नेछु, जसमा षड्लिङ्ग स्वरूप प्रणवको महात्म्य, त्यसको सूक्ष्म रूप ओमकार र स्थूल रूप पञ्चाक्षर मन्त्रको विवेचना, त्यसको जप विधि एवं महिमा, कार्य ब्रह्मका लोकदेखि लिएर कारण रुद्रका लोकहरूसम्मको विवेचना गरी कालातीत पञ्चावरण विशिष्ट शिवलोकको अनिर्वचनीय वैभवको निरूपण तथा शिवभक्तहरूको सत्कारको महत्त्वको बारेमा चर्चा गरिएको छ। ऋषिगणहरू भन्दछन्, हे महामुनि, हे प्रभु, तपाईँ हाम्रो लागि क्रमशः षड्लिङ्ग स्वरूप प्रणवको महात्म्य तथा शिवभक्तका पूजाको विधि बताउनुहोस्। तब सुतजी भन्नुहुन्छ, हे महर्षि हो, तपाईहरू तपस्याका धनी हुनुहुन्छ। तपाईहरूले यो ज्यादै सुन्दर प्रश्न गर्नुभएको छ, तर यसको ठिक ठिक उत्तर महादेवले मात्रै जान्नुहुन्छ, अरू कसैले पनि जान्दैनन्। तथापि भगवान शिवको कृपाले नै म यस विषयको वर्णन गर्नेछु। ती भगवान शिव हाम्रो र तपाईहरूको रक्षाको महान भार बारम्बार स्वयं नै ग्रहण गरून्। प्र नाम हो प्रकृतिबाट उत्पन्न संसार रूपी महासागरको। प्रणय यसलाई पार गर्नका लागि दोस्रो नाम डुङ्गा हो। यसकारण विद्वान यस ओमकारलाई प्रणवको संज्ञा दिन्छन्। ओमकार आफ्नो जप गर्ने साधकहरूसित भन्दछ, प्र प्रपञ्च न छैन व तिमीहरूका लागि। अतः यस भावलाई लिएर पनि ज्ञानी पुरुष ओमलाई प्रणव नामले जान्दछन्। यसको दोस्रो भाव यो हो, प्र प्रकर्षेण न नयेत व युष्मान मोक्षम इति वा प्रणवः। अर्थात् यसले सबै उपासकहरूलाई बलपूर्वक मोक्षसम्म पुर्याइदिन्छ। यस अभिप्रायबाट पनि यसलाई ऋषिमुनिहरू प्रणव भन्दछन्। आफ्नो जप गर्ने योगीहरूका तथा आफ्नो मन्त्रको पूजा गर्ने उपासकहरूका समस्त कर्महरूलाई नष्ट गरी यसले दिव्य नवीन ज्ञान दिन्छ। यसकारण पनि यसको नाम प्रणव हो। ती मायारहित महेश्वरलाई नै नव अर्थात् नवीन भनिन्छ। ती परमात्मा प्रकृष्ट रूपले नव अर्थात् शुद्ध स्वरूप हुनुहुन्छ। यसकारण प्रणव भनिन्छ। प्रणवले साधकलाई नव अर्थात् नवीन शिवस्वरूप बताइदिन्छ। यसकारण पनि विद्वान पुरुष त्यसलाई प्रणव भन्दछन्। अथवा प्रकृष्ट रूपले नव दिव्य परमात्मा ज्ञान प्रकट गराइदिने भएकाले प्रणव भनिएको हो। प्रणवका दुई भेद बताइएका छन्, स्थूल र सूक्ष्म। एक अक्षर रूप जुन ओम छ त्यसलाई सूक्ष्म प्रणव भनेर जान्नु पर्दछ र नमः शिवाय यस 5 अक्षर भएको मन्त्रलाई स्थूल प्रणव भनेर सम्झनु पर्दछ। जसमा 5 अक्षर व्यक्त छैन त्यो सूक्ष्म हो र जसमा पाँचै अक्षर सुस्पष्ट रूपले व्यक्त छन् त्यो स्थूल हो। जीवनमुक्त पुरुषका लागि सूक्ष्म प्रणवको जपको विधान छ। त्यही उसका लागि समस्त साधनहरूको सार हो। यद्यपि जीवनमुक्तका लागि कुनै साधनाको आवश्यकता छैन, किनभने त्यो सिद्ध रूप हो। तथापि अरूको दृष्टिमा जबसम्म उसको शरीर रहन्छ तबसम्म उसद्वारा प्रणव जपको सहज साधना स्वतः भइरहन्छ। त्यो आफ्नो देहको विलय हुने बेलासम्म सूक्ष्म प्रणव मन्त्रको जप र उसको अर्थभूत परमात्मा तत्त्वको अनुसन्धान गरिरहन्छ। जब शरीर नष्ट हुन्छ तब त्यसले पूर्ण ब्रह्मस्वरूप शिवलाई प्राप्त गर्दछ। यो सुनिश्चित छ। जो केवल मन्त्रको जप गर्दछ त्यसलाई निश्चय नै योगको प्राप्ति हुन्छ। जसले 36 करोड मन्त्रको जप गरेको छ त्यसलाई अवश्य नै योग प्राप्त हुन्छ। सूक्ष्म प्रणवलाई पनि ह्रस्व र दीर्घको भेदले दुई रूप जान्नु पर्दछ। अकार, उकार, मकार, बिन्दु, नाद, शब्द, काल र कला यीबाट जुन युक्त प्रणव छ त्यसलाई दीर्घ प्रणव भनेर भनिन्छ। त्यो योगीहरूको नै हृदयमा स्थित हुन्छ। मकार पर्यन्त जुन ओम छ त्यो अ, उ, म यी तीन तत्त्वहरूले युक्त छ। यसैलाई ह्रस्व प्रणव भनिन्छ। अ शिव हो, उ शक्ति हो र मकार यो दुवैको एकता हो। त्यो त्रितत्व रूप हो। यस्तो बुझेर ह्रस्व प्रणवको जप गर्नुपर्दछ। जसले आफ्ना समस्त पापहरूको क्षय गर्न चाहन्छन् तिनका लागि यस ह्रस्व प्रणवको जप अत्यन्त आवश्यक छ। पृथ्वी, जल, तेज, वायु र आकाश यी पाँच भूत तथा शब्द, स्पर्श आदि यिनका पाँच विषय यी सबै सम्मिलित 10 वस्तु मनुष्यहरूका कामनाका विषय हुन्। यिनको आशा मनमा लिएर जो कर्महरूको अनुष्ठानमा संलग्न हुन्छ त्यसलाई 10 प्रकारका पुरुष प्रवृत्त अथवा प्रवृत्ति मार्गी भनिन्छ तथा जसले निष्काम भावले शास्त्र विहित कर्महरूको अनुष्ठान गर्दछ त्यसलाई निवृत्त अथवा निवृत्ति मार्गी भनेर भनिएको छ। प्रवृत्त पुरुषहरूले ह्रस्व प्रणवको नै जप गर्नुपर्छ र निवृत्त पुरुषहरूले दीर्घ प्रणवको व्याहृतिहरू तथा अन्य मन्त्रहरूको आरम्भमा इच्छानुसार शब्द र कलाले युक्त प्रणवको उच्चारण गर्नुपर्छ। वेदको आरम्भमा र दुवै सन्ध्याको उपासनाको समयमा पनि ओमकारको उच्चारण गर्नुपर्दछ। प्रणवको 9 करोड जप गर्नाले मनुष्य शुद्ध हुन्छ। पुनः 9 करोडको जप गर्नाले त्यसले पृथ्वी तत्त्वमाथि विजयलाई प्राप्त गर्छ। तत्पश्चात पुनः 9 करोडको जप गरी त्यसले जल तत्त्वमाथि विजयलाई प्राप्त गर्छ। फेरि 9 करोड जप गरेपछि त्यसले अग्नि तत्त्वमाथि विजयलाई प्राप्त गर्छ। त्यसपछि फेरि 9 करोडको जप गरी त्यो वायु तत्त्वमाथि विजयी हुन्छ र फेरि 9 करोडको जपद्वारा आकाशलाई आफ्नो अधिकारमा पार्छ। यस प्रकार 9-9 करोडको जप गरी त्यसले क्रमशः गन्ध, रस, रूप, स्पर्श र शब्दमाथि विजय प्राप्त गर्छ। यसपछि फेरि 9 करोडको जप गरी अहंकारलाई पनि जित्दछ। हे द्विजहरू हो, मनुष्य 1000 मन्त्रहरूको जप गर्नाले नित्य शुद्ध हुन्छ। यसपछि आफ्नो सिद्धिका लागि जप गरिन्छ।
यसैगरी 108 करोड प्रणवको जप गरी उत्कृष्ट बोधलाई प्राप्त गरेको पुरुषले शुद्ध योग प्राप्त गर्दछ। शुद्ध योगले युक्त भएपछि त्यो जीवन मुक्त हुन्छ। यसमा कुनै पनि प्रकारको शङ्का अनि सन्देह छैन। सदा प्रणवको जप र प्रणव रूपी शिवको ध्यान गर्दा गर्दै समाधिमा स्थित भएको महायोगी पुरुष साक्षात् शिव नै हुन्छ। यसमा संशय छैन। पहिला आफ्नो शरीरमा प्रणवका ऋषि, छन्द र देवता आदिको न्यास गरी फेरि जप आरम्भ गर्नुपर्दछ। अकारादि मातृका वर्णहरूले युक्त प्रणवको आफ्ना अङ्गहरूमा न्यास गरी मनुष्य ऋषि हुन जान्छ। मन्त्रहरूको दशविध संस्कार, मातृका न्यास तथा षडध्वशोधन आदिका साथ सम्पूर्ण न्यासको फल त्यसलाई प्राप्त हुन्छ। प्रवृत्ति तथा प्रवृत्ति निवृत्तिबाट मिश्रित भाव भएका पुरुषहरूका लागि स्थूल प्रणवको जप नै अभीष्टको साधक हुन्छ। क्रिया, तप र जपको योगले शिवयोगी तीन प्रकारका हुन्छन्। ती क्रमशः क्रियायोगी, तपोयोगी र जपयोगी हुन्।
जो धन आदि वैभवहरूले पूजा सामग्रीको सञ्चय गरी हात आदि अङ्गहरूद्वारा नमस्कार आदि क्रिया गर्दै इष्टदेवको पूजामा लागिरहन्छन् त्यसलाई क्रियायोगी भनेर भनिन्छ। पूजामा संलग्न रहेर जो परिमित भोजन गर्दै बाह्य इन्द्रियहरूलाई जितेर वशमा परिरहन्छ र मनलाई पनि वशमा गरी परद्रोह आदिबाट टाढा रहन्छ त्यसलाई तपोयोगी भनेर भनिन्छ। यी सबै सद्गुणले युक्त भएर जो सदा शुद्ध भावले रहन्छ तथा समस्त काम आदि दोषहरूबाट रहित भई शान्त चित्तले निरन्तर जप गर्ने गर्दछ त्यसलाई महात्मा पुरुष जप योगी मान्दछन्। जो मनुष्य 16 प्रकारका उपचारहरूले शिवयोगी महात्माहरूको पूजा गर्दछ त्यो शुद्ध भएर सालोक्य आदिको क्रमले उत्तरोत्तर उत्कृष्ट मुक्तिलाई प्राप्त गर्दछ। हे द्विजहरू हो, अब म जप योगको वर्णन गर्छु। तपाईहरू सबैजना ध्यान दिएर सुन्नुहोस्। तपस्या गर्नेहरूका लागि जपको उपदेश गरिएको छ, किनभने त्यसले जप गर्दा गर्दै आफूलाई सर्वदा शुद्ध निष्पाप बनाउँदछ। हे ब्राह्मणहरू हो, पहिला नमः पद छ, त्यसपछि चतुर्थी विभक्तिमा शिव शब्द छ भने पञ्चतत्वात्मक नमः शिवाय मन्त्र हुन्छ। यसलाई शिव पञ्चाक्षर भनेर भनिन्छ। यो स्थूल प्रणव रूप हो। यस पञ्चाक्षरको जपद्वारा नै मनुष्य सम्पूर्ण सिद्धिहरूलाई प्राप्त गर्दछ। पञ्चाक्षर मन्त्रको आरम्भमा ओमकार लगाएर नै सदा त्यसको जप गर्नुपर्छ। हे द्विजहरू हो, गुरुको मुखबाट पञ्चाक्षर मन्त्रको उपदेश पाएर जहाँ सुखपूर्वक निवास गर्न सकिन्छ त्यस्तो उत्तम भूमिमा महिनाको पूर्व पक्ष शुक्लको प्रतिपदादेखि आरम्भ गरी कृष्ण पक्षको चतुर्दशीसम्म निरन्तर जप गरिरहनुपर्छ। माघ र भाद्र महिनामा यो मन्त्रले विशिष्ट महत्त्व राख्छ। यो समयलाई सबै समयहरूभन्दा उत्तम उत्तम मानिएको छ। साधकहरूले प्रतिदिन एक पटक मात्र परिमित भोजन गरून्, मौन रहून्, इन्द्रियहरूलाई वशमा राखुन्, आफ्ना स्वामी एवं मातापिताको नित्य सेवा गरून्। यस नियममा रहेर जप गर्ने पुरुष 1000 जपले नै शुद्ध हुन्छ, अन्यथा त्यो ऋणी हुन्छ। भगवान शिवको निरन्तर चिन्तन गर्दै पञ्चाक्षर मन्त्रको 5 लाख जप गर्नुपर्छ। जपकालमा यस प्रकार ध्यान गर्नुपर्छ। हे कल्याणदाता भगवान शिव कमलको आसनमा विराजमान हुनुहुन्छ। उहाँको शिर श्री गङ्गा तथा चन्द्रमाको कलाले सुशोभित छ। उहाँको बायाँ काखमा आदि शक्ति भगवती उमा बस्नु भएको छ। त्यहाँ उभिएका ठुला ठुला गण भगवान शिवको शोभा बढाइरहेका छन्। महादेवले आफ्ना चार हातहरूमा मृगमुद्रा, टङ्क तथा वर एवं अभयका मुद्राहरू धारण गर्नुभएको छ। यस प्रकार सदा सबैप्रति अनुग्रह गर्नुहुने भगवान सदाशिवको बारम्बार स्मरण गर्दै हृदय अथवा सूर्यमण्डलमा पहिला उहाँको मानसिक पूजा गरी फेरि पूर्वाभिमुख भई पूर्वोक्त पञ्चाक्षरी विद्याको जप गर्नुपर्छ। ती दिनमा साधकले सधैँ शुद्ध कर्म मात्र गर्नुपर्छ। जप समाप्तिको दिन कृष्ण पक्षको चतुर्दशीको दिनमा प्रातःकाल नित्य कर्म सम्पन्न गरी शुद्ध एवं सुन्दर स्थानमा शौच सन्तोष आदि नियमहरूले युक्त भएर शुद्ध हृदयले पञ्चाक्षर मन्त्रको 12,000 जप गर्नुपर्छ। तत्पश्चात सपत्नी 5 ब्राह्मणहरूको जो श्रेष्ठ एवं शिवभक्त हुन् वरण गर्नु। यिनको अतिरिक्त एक श्रेष्ठ आचार्यको पनि वरण गर्नु र उनलाई साम्ब सदाशिवको स्वरूप सम्झनु। ईशान, तत्पुरुष, अघोर, वामदेव तथा सद्योजात यी 5वटा प्रतीक स्वरूप श्रेष्ठ र शिवभक्त ब्राह्मणहरूको वरण गरिसके पश्चात पूजा सामग्रीलाई एकत्र गरी भगवान शिवको पूजालाई आरम्भ गर्नु। विधिपूर्वक शिवको पूजा सम्पन्न गरी होमलाई पनि आरम्भ गर्नु। आफ्ना गृह सूत्र अनुसार मुखान्त कर्म गरिसके पश्चात अर्थात् परिसमोहन, उपलेपन, उल्लेखन, मृद उद्धरण तथा अभ्युक्षण यी पञ्चभू संस्कार पश्चात वेदीमा स्वाभिमुख अग्निलाई स्थापित गरी कुशकण्डिका गरिसकेपछि प्रज्वलित अग्निमा आज्य भागान्त आहुति दिएर होमको कार्यलाई आरम्भ गर्नु। कैली गाईको घिउले 11, 101 अथवा 1001 आहुति आफैले दिनु अथवा विद्वान पुरुषले शिवभक्त ब्राह्मणहरूबाट 108 आहुति गराउनुपर्छ। होम कर्म समाप्त भएपछि गुरुलाई दक्षिणाको रूपमा एउटा गाई र साँडे दिनुपर्छ। ईशान आदिको प्रतीक रूप जुन 5 ब्राह्मणहरूको वरण गरिएको छ उनीहरूलाई ईशान आदिकै स्वरूप सम्झनु तथा आचार्यलाई साम्ब सदाशिवको स्वरूप मान्नु। यसै भावनाका साथ उनीहरू सबैको चरण धुनु।
र उनीहरूको चरणोदकलाई आफ्नो शिरमा छर्कनु। यस्तो गर्नाले त्यो साधकले 36 करोड तीर्थहरूमा स्नान गरे बराबरको फललाई तत्काल प्राप्त गर्दछ। ती ब्राह्मणहरूलाई भक्तिपूर्वक दशाङ्ग अन्न दिनुपर्छ। गुरुपत्नीलाई पराशक्ति मानेर उनको पनि पूजा गर्नुपर्छ। ईशानादि क्रमले ती सबै ब्राह्मणहरूको उत्तम अन्नले पूजा गरी आफ्नो वैभव विस्तार अनुसार रुद्राक्ष, वस्त्र, बडा र मालपुवा आदि अर्पण गर्नु। त्यसपछि दिक्पाल आदिलाई बलि दिएर ब्राह्मणलाई भरपूर भोजन गराउनु। यसपछि देवेश्वर शिवसित प्रार्थना गरी आफ्नो जप समाप्त गर्नु। यस प्रकार पुरस्चरण गरी मनुष्य त्यस मन्त्रलाई सिद्ध गर्दछ। फेरि 5 लाख जप गर्नाले उसका समस्त पापहरू नष्ट हुन्छन्। त्यसपछि पुनः 5 लाख जप गर्नाले अतलदेखि लिएर सत्यलोकसम्मका लोकहरूको ऐश्वर्य प्राप्त गर्दछ। यदि अनुष्ठान पूर्ण हुनुभन्दा पहिला बिचैमा साधकको मृत्यु भयो भने त्यसले परलोकमा उत्तम भोग भोगे पश्चात पुनः पृथ्वीमा जन्म लिएर पञ्चाक्षर मन्त्रका जपको अनुष्ठान गर्दछ। समस्त लोकको ऐश्वर्य पाए पश्चात मन्त्रलाई सिद्ध गर्ने त्यो पुरुष यदि पुनः 5 लाख जप गर्छ भने त्यसलाई ब्रह्माको सामिप्य प्राप्त हुन्छ। पुनः 5 लाख जप गर्नाले त्यसलाई सारूप्य नामक ऐश्वर्य प्राप्त हुन्छ। 100 लाख जप गर्नाले ऊ साक्षात ब्रह्मा समान हुन्छ। यसैगरी कार्य ब्रह्मा हिरण्यगर्भको सायुज्यलाई प्राप्त गरी त्यो त्यस ब्रह्माको प्रलय हुने बेलासम्म त्यस लोकमा यथेष्ट भोग भोग्दछ। फेरि दोस्रो कल्पको आरम्भ भएपछि त्यो ब्रह्माको पुत्र हुन्छ। त्यस समय फेरि तपस्या गरी दिव्य तेजले प्रकाशित भएर त्यो क्रमशः मुक्त हुन्छ। पृथ्वी आदि कार्यस्वरूप भूतहरूद्वारा पातालदेखि लिएर सत्यलोक पर्यन्त ब्रह्माका 14 लोक क्रमशः निर्मित भएका छन्। सत्यलोकभन्दा माथि क्षमालोकसम्म जुन 14 भुवन छन् ती भगवान विष्णुका लोक हुन्। त्यस क्षमालोक नामक श्रेष्ठ वैकुण्ठमा महाभोगी कार्य विष्णु कार्य लक्ष्मी सहित सबैको रक्षा गर्दै विराजमान रहनुहुन्छ। क्षमालोकभन्दा माथि सूचीलोकसम्म 28 भुवनहरू स्थित छन्। सूचीलोक अन्तर्गत कैलाशमा प्राणीहरूको संहार गर्नुहुने रुद्रदेव विराजमान हुनुहुन्छ। सूचीलोकभन्दा माथि अहिंसा लोकसम्म 56 भुवनको स्थिति छ। अहिंसा लोकको आश्रय लिएर जुन ज्ञान कैलाश नामक नगर सुशोभित छ त्यसमा कार्यभूत महेश्वर सबैबाट अदृश्य भएर रहनु भएको छ। अहिंसा लोकको अन्तमा कालचक्रको स्थिति छ। त्यसपछि कालातीत स्थित छ, जहाँ कालचक्रेश्वर नामक शिव माहिष धर्मको आश्रय लिएर सबैलाई कालले संयुक्त गर्दै रहनुहुन्छ। असत्य, अशुचि, हिंसा, निर्दयता यी असत्य आदि चार पाद कामरूप धारण गर्नुहुने शिवका अंश हुन्। नास्तिकता युक्त लक्ष्मी, दुसङ्ग, वेदबाह्य शब्द, क्रोधको सङ्ग, कृष्ण वर्ण यी महामहिषको रूपवाला हुन्। यहाँसम्म महेश्वरको विराट स्वरूपको वर्णन गरियो। त्यहीँसम्म लोकहरूको तिरोभाव अथवा लय हुन्छ। त्यसभन्दा तल कर्महरूको भोग र त्यसभन्दा माथि ज्ञानको भोग, त्यसको तल कर्म माया र त्यसको माथि ज्ञान माया छ। अब कर्म माया र ज्ञान मायाको तात्पर्य बताउँदैछु। माको अर्थ हो लक्ष्मी, उहाँबाट कर्म भोग यात प्राप्त हुन्छ। यस प्रकार उनलाई माया अथवा कर्म माया भनेर भनिन्छ। यसै गरी मा अर्थात् लक्ष्मीबाट ज्ञान भोग यात अर्थात् प्राप्त हुन्छ। यसकारण उनलाई माया तथा ज्ञान माया भनेर भनिएको हो। उपर्युक्त सीमाभन्दा तल नश्वर भोग छ र माथि नित्य भोग, त्यसभन्दा तल नै तिरोधान अथवा लय छ। माथि तिरोधान छैन, त्यसभन्दा तल नै कर्ममय पासोहरूद्वारा बन्धन हुन्छ, माथि हुँदैन। त्यसभन्दा तल नै जीव सकाम कर्महरूको अनुसरण गर्दै विभिन्न लोक र योनिहरूमा घुमिरहन्छ। त्यसभन्दा माथिका लोकहरूमा निष्काम कर्मको नै भोग बताइएको छ। बिन्दु पूजामा तत्पर रहने उपासक त्यसभन्दा तलका लोकमा नै घुमिरहन्छन्। त्यसभन्दा माथि त निष्काम भावले शिवलिङ्गको पूजा गर्ने उपासक मात्र जान्छन्। त्यसको तल शिवका अतिरिक्त अन्य देवताहरूको पूजा गर्नेहरू घुमिरहन्छन्। जो एकमात्र शिवको नै उपासनामा तत्पर छ त्यो त्यसभन्दा माथिको लोकहरूमा जान्छ। त्यहाँबाट तल जीव कोटि छ र माथि ईश्वर कोटि। तल संसारी जीव रहन्छन् र माथि मुक्तजन। प्राकृत द्रव्यहरूबाट पूजा गर्नेहरू त्यसको तल रहन्छन् र पौरुष द्रव्यहरूबाट पूजा गर्नेहरू त्यसभन्दा माथि जान्छन्। त्यसको तल शक्तिलिङ्ग छ र त्यसको माथि शिवलिङ्ग।
त्यसको तल सगुण लिङ्ग छ र त्यसको माथि निर्गुण लिङ्ग। त्यसको तल कल्पित लिङ्ग छ र त्यसको माथि कल्पित छैन। त्यसको तल आदि भौतिक लिङ्ग छ र त्यसको माथि आध्यात्मिक लिङ्ग छ। त्यसको तल 112 शक्ति लोक छन्। त्यसको तल बिन्दु रूप र त्यसको माथि नाद रूप छ। त्यसको तल कर्मलोक छ र त्यसको माथि ज्ञानलोक छ। यस प्रकार त्यसको माथि मद र अहंकारको नाश गर्ने नम्रता छ। त्यहाँ जन्म जनी तिरोधान हुँदैन। त्यसको निवारण नगरिकन त्यहाँ कसैको प्रवेश सम्भव छैन। यस प्रकार तिरोधानको निवारण गर्नाले त्यहाँ ज्ञान शब्दको अर्थ नै प्रकाशित हुन्छ। आदि भौतिक पूजा गर्नेहरू त्यसभन्दा तलका लोकहरूमा नै घुमिरहन्छन्। जो आध्यात्मिक उपासना गर्नेहरू छन् तिनै त्यसभन्दा माथि जान्छन्। यस प्रकार त्यहाँसम्म महालोकरूपी आत्मलिङ्गको विभागलाई जान्नुपर्छ र प्रकृति आदि प्रकृति, महत, अहंकार, पञ्चतन्मात्राहरू, 8 बन्धनहरूलाई पनि जान्नुपर्छ। यस प्रकार सबै लौकिक तथा वैदिक स्वरूपलाई जान्नुपर्छ। जो सत्य, अहिंसा आदि धर्महरूले युक्त भएर भगवान शिवको पूजामा तत्पर रहन्छ, त्यो अधर्म रूपी भैँसीमा चढेर कालचक्रलाई पार गर्दछ। कालचक्रेश्वरको सीमासम्म जुन विराट महेश्वर लोक बताइएको छ, त्यसभन्दा माथि वृषभको आकारमा धर्मको स्थिति छ। त्यो ब्रह्मचर्यको मूर्तिमान रूप हो। उसका सत्य, शौच, अहिंसा र दया यी चार पाद छन्। त्यो शिवलोकको अगाडि स्थित छ। क्षमा उसका सिंह हुन्, सम उसका कान हुन्। ती वेद ध्वनि रूपी शब्दबाट विभूषित छन्। ती वेद ध्वनि रूपी शब्दबाट विभूषित छन्। आस्तिकता उसका दुवै नेत्र हुन्। निश्वास नै उसको श्रेष्ठ बुद्धि एवं मन हो। क्रिया आदि धर्मरूपी जुन वृषभ छ, त्यो कारण आदिमा सर्वदा स्थित छ, यस्तो जान्नुपर्छ। त्यस क्रियारूप वृषभाकार धर्ममाथि कालातीत शिव सवार हुनुहुन्छ। ब्रह्मा, विष्णु र महेश्वरका जुन आआफ्ना आयु छन् त्यसैलाई दिन भनिन्छ। जहाँ धर्मरूपी वृषभको स्थिति छ त्यसभन्दा माथि न दिन छ न रात्रि र त्यहाँ जन्म मरण आदि पनि छैन। फेरि कारण स्वरूप ब्रह्माको पनि कारण सत्यलोक पर्यन्त 14 लोक स्थित छन्। जुन पाञ्चभौतिक गन्ध आदिबाट पर छ तिनको सनातन स्थिति छ। सूक्ष्म गन्ध नै तिनको स्वरूप हो। त्यसभन्दा माथि कारणरूप विष्णुका 14 लोक स्थित छन्। त्यसभन्दा पनि माथि फेरि कारणरूपी रुद्रका 28 लोकहरूको स्थिति मानिएको छ। फेरि त्यसभन्दा पनि माथि कारणेश शिवका 56 लोक विद्यमान छन्। त्यसपछि शिवसम्मत ब्रह्मचर्य लोक छ र त्यही 5 आवरणहरूले युक्त ज्ञानमय कैलाश छ। त्यसमाथि 5 मण्डल, 5 ब्रह्मकला र आदि शक्तिले संयुक्त आदिलिङ्ग प्रतिष्ठित छ। त्यसलाई परमात्मा शिवको शिवालय भनिएको छ। त्यही पराशक्तिले युक्त परमेश्वर शिव निवास गर्नुहुन्छ। उहाँ सृष्टि, पालन, संहार, तिरोभाव र अनुग्रह यी 5वटा कृत्यहरूमा प्रवीण हुनुहुन्छ। उहाँको श्री विग्रह सच्चिदानन्द स्वरूप छ। उहाँ सदा ध्यानरूपी धर्ममा नै स्थित रहनुहुन्छ र सदा सबैप्रति अनुग्रह गर्ने गर्नुहुन्छ। उहाँ स्वात्मा राम हुनुहुन्छ र समाधिरूपी आसनमा आसीन भई सुशोभित हुनुहुन्छ। कर्म एवं ध्यान आदिको अनुष्ठान गर्नाले क्रमशः साधन पथमा अगाडि बढेमा उहाँको दर्शन साध्य हुन्छ। नित्य नैमित्तिक आदि कर्महरूद्वारा देवताहरूको यजन गर्नाले भगवान शिवको समाराधना कर्ममा मन केन्द्रित हुन्छ। क्रिया आदि जुन शिव सम्बन्धी कर्म छन् तीद्वारा शिव ज्ञान सिद्ध गर्नुपर्छ। जसले शिव तत्त्वको साक्षात्कार गरेका छन् अथवा जसमाथि शिवको कृपा दृष्टि परिसकेको छ ती सबै मुक्त नै हुन्। यसमा कुनै शङ्का अनि सन्देह छैन। आत्मस्वरूपमा जुन स्थिति छ त्यही मुक्ति हो। एकमात्र आफ्नो आत्मामा रमण वा आनन्दको अनुभव गर्नु नै मुक्ति हो। जो पुरुष क्रिया, तप, जप, ज्ञान र ध्यान रूपी धर्महरूमा एकाग्रतापूर्वक स्थित छ त्यसले शिवको साक्षात्कार गरी स्वात्मा राम स्वरूप मोक्षलाई पनि प्राप्त गर्दछ। जसरी सूर्यले आफ्ना किरणहरूद्वारा अशुद्धिलाई हटाउँछन् त्यसै प्रकार कृपा गर्नमा कुशल भगवान शिव आफ्ना भक्तका अज्ञानलाई मेटाइदिनुहुन्छ। अज्ञानको निवृत्ति भएपछि शिवज्ञान स्वतः प्रकट हुन्छ। शिवज्ञानले आफ्नो विशुद्ध स्वरूप आत्मारामत्व प्राप्त हुन्छ र आत्मारामत्वको सम्यक सिद्धि भएपछि मनुष्य कृतकृत्य हुन्छ। शिव मन्त्रको 100 लाख जप गर्नाले ब्रह्मपदको प्राप्ति हुन्छ र फेरि 100 लाख जप गर्नाले विष्णु पदको प्राप्ति हुन्छ।
पुनः 100 लाख शिव मन्त्रको जप गर्नाले रुद्र पदको प्राप्ति हुन्छ। त्यसपछि फेरि 100 लाख जप गर्नाले ऐश्वर्यमय पदको प्राप्ति हुन्छ। फेरि यसै प्रकार सम्यक रूपले जप गरेपछि शिवलोकको आदिभूत अर्थात् शिवलोकका आधारभूत निर्माता कालचक्रलाई प्राप्त गर्न सकिन्छ। यो कालचक्र पञ्चचक्रहरूले युक्त छ, जुन एकका पश्चात एकमा स्थित छ। सृष्टि र मोहले युक्त ब्रह्मचक्र, भोग तथा मोहले युक्त वैष्णव चक्र, कोप एवं मोहले युक्त रौद्र चक्र, भ्रमणले युक्त ईश्वर चक्र र ज्ञान तथा मोहले युक्त शिवचक्र छ। यस्ता यी पाँच चक्रहरूका विषयमा बुद्धिमानहरूको भनाइ छ। पुनश्च दशकोट्याहि कारण ब्रह्मण पदम पुनश्च दशकोट्याहि तत्पदैश्वर्यमाप्नुयात्। पुनः 10 करोड शिव मन्त्रको जप गरेपछि कारण ब्रह्मको पद प्राप्त हुन्छ। त्यसपछि 10 करोड जप गर्नाले ऐश्वर्ययुक्त पदको प्राप्त हुन्छ। यस प्रकार क्रमशः जप गर्दै प्राणी महान ओजस्वी विष्णु पदलाई प्राप्त गरी पुनः त्यसै क्रमले जप्दै महात्माहरूको त्यस ऐश्वर्य पदलाई प्राप्त गर्दछ। बिना असावधानी 105 करोड मन्त्रको जप गरे पश्चात त्यो प्राणी 5 आवरणहरू पशु, पाश, माया, शक्ति, रोधबाट बाहिर स्थित शिवलोकलाई प्राप्त गर्दछ। त्यहाँ त्यस शिवलोकमा राजस मण्डप छ, नन्दीश्वरको उत्तम निवास छ, तपस्यारूपी वृषभको दर्शन त्यहीँनेरि पाइन्छ। त्यही 5वटा आवरणहरूभन्दा बाहिर सद्योजात अर्थात् तत्काल आवरण रहित भएका भगवान शिवको स्थान छ। पुनः चतुर्थ आवरणमा वामदेवको स्थान छ। त्यस पश्चात तृतीय आवरणमा अघोर शिवको, दोस्रो आवरणमा साम्ब शिवको मङ्गलमय तथा प्रथम आवरणमा ईशान शिवको निवास स्थान छ। त्यस पश्चात पञ्चम मण्डप छ, जहाँ ध्यान र धर्मको निवास रहन्छ। त्यसपछि चतुर्थ मण्डप छ, त्यहीँ चन्द्रशेखरको मूर्तिले युक्त भगवान बलेनाथको वासस्थान छ, जुन पूर्ण अमृतलाई प्रदान गर्नेवाला छ। तृतीय मण्डपमा सोमस्पदको परम निवास स्थान छ। त्यसपछि द्वितीय मण्डप छ आस्तिकजन, जसलाई नृत्य मण्डप भनेर भन्दछन्। प्रथम मण्डपमा मूलमायाको स्थान छ, त्यहीँ अत्यन्त शोभा वास गर्दछिन्। त्यसको पर गर्भगृह छ, जसमाथि शिवको लिङ्ग स्थान छ। नन्दीस्थान पश्चात शिवको वैभवमा कोही पनि जान सक्दैनन्। नन्दीश्वर गर्भगृहबाट बाहिर रहेर शिवका पञ्चाक्षर मन्त्रको उपासना गर्दछन्। यस प्रकार गुरु परम्पराबाट मलाई नन्दीश्वर र सनत कुमारको संवादको जानकारी भयो। त्यसपछिका परम रहस्य स्वसंवेद्य छन्, जसको अनुभव स्वयं शिवको कृपाद्वारा प्राप्त हुन्छ। आस्तिक जनहरूको भनाइ छ कि साक्षात् शिवको कृपाले नै शिवलोकको ऐश्वर्यलाई मानिसहरू जान्न सक्दछन्, अन्यथा सम्भव छैन। यस प्रकारले शिवको साक्षात्कार प्राप्त गरी जितेन्द्रिय ब्राह्मण मुक्त हुन्छ, अर्थात् मोक्षलाई प्राप्त गर्दछ। अब म अन्य क्षेत्रीयादि वर्णहरूको विषयमा वर्णन गर्नेछु, तपाईहरू त्यसलाई आदरपूर्वक सुन्नुहोस्। यदि ब्राह्मणलाई आयु प्राप्त गर्ने इच्छा छ भने उसले गुरुद्वारा बताइएका उपदेश अनुसार शिवका पञ्चाक्षर मन्त्रको विधिपूर्वक 5 लाख जप गर्नुपर्दछ। यदि स्त्री स्त्रीत्व अर्थात् स्त्री योनिबाट मुक्त हुन चाहन्छन् भने तिनले पनि 5 लाख पञ्चाक्षर मन्त्रहरूको जप गर्नुपर्छ। ती मन्त्रहरूको प्रभावले पुरुषको जन्म लिएर त्यो क्रमशः मुक्त हुन्छ। क्षत्रिय 5 लाख मन्त्रको जप गरी क्षत्रियत्वलाई दूर गर्दछ, अर्थात् क्षत्रिय वर्णमा रहने गुणहरूबाट त्यो मुक्त हुन्छ। त्यसपछि पुनः 5 लाख मन्त्रको जप गरेमा त्यो ब्राह्मण हुन्छ। फेरि त्यति नै मन्त्रहरूको जपबाट मन्त्रको सिद्धि प्राप्त हुन्छ र तत्पश्चात त्यसै क्रमले 5 लाख मन्त्रहरूको जप गरेपछि त्यो मनुष्य मुक्त हुन्छ। वैश्य 5 लाख मन्त्रको जप गर्नाले आफ्नै वैश्यत्व गुणको परित्याग गरिदिन्छ। पुनः 5 लाख मन्त्रको जप गरेपछि त्यो मन्त्र क्षत्रिय भनिन अधिकारी हुन्छ। त्यसपछि 5 लाख मन्त्रहरूको जप गर्नाले क्षत्रियत्वलाई दूर गरिदिन्छ। त्यसपछि पुनः 5 लाख मन्त्रको जप गरी मन्त्र ब्राह्मण भनिन अधिकारी हुन्छ। त्यसै प्रकार शूद्र पनि मन्त्रको अन्तमा नमः शब्द लगाएर यदि 50 लाख मन्त्रहरूको जप गर्दछ भने त्यो शूद्र मन्त्र विप्रत्वलाई प्राप्त द्विज ब्राह्मण हुन्छ। चाहे स्त्री हुन् अथवा पुरुष, ब्राह्मण हुन् अथवा अन्य कुनै वर्णका हुन्, पञ्चाक्षर मन्त्रको जप गर्नाले सबै शुद्ध हुन्छन्। यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन। साधक पञ्चलक्ष्यान्ते शिव प्रीत्यर्थमेव हि महाभिषेक नैवेद्यम कृत्वा भक्तांश्च पूजयेत भनेर बताइएको छ। जो कामना पूर्तिका लागि आतुर छ त्यसले नमःलाई आदि अन्तमा लगाएर शिव मन्त्रको सदैव जप गरिरहनुपर्छ। स्त्री तथा शूद्रहरूका लागि मन्त्र जपको जस्तो स्वरूप बताइएको छ त्यसै अनुसार गुरुले पनि उनीहरूलाई निर्देश गर्नुपर्छ। साधकहरूले 5 लाख जप गरे पश्चात भगवान शिवको प्रसन्नताका लागि महाभिषेक एवं नैवेद्य निवेदन गरी शिव भक्तहरूको पूजा गर्नुपर्छ। शिव भक्तहरूको पूजाले भगवान शिव ज्यादै प्रसन्न हुन्छन्। शिव र उहाँका भक्तमा कुनै भेद छैन, ती साक्षात शिव स्वरूप नै हुन्छन्। शिव स्वरूप मन्त्रलाई धारण गर्नाले त्यो शिव नै हुन जान्छ। शिव भक्तको शरीर शिव स्वरूप नै हो, अतः तिनको सेवामा सदा सर्वदा तत्पर रहनुपर्छ। जो शिवका भक्त छन् ती लोक र वेदका सारा क्रियाहरूलाई जान्दछन्। जो क्रमशः जति जति शिव मन्त्रको जप गर्दछ त्यसको शरीरलाई त्यति नै बढी शिवको सामिप्य प्राप्त हुन्छ। यसमा कुनै शङ्का अनि सन्देह छैन। शिवभक्त स्त्रीको रूप देवी पार्वतीकै स्वरूप हो। त्यो जति मन्त्र जप्दछ त्यसलाई त्यति नै देवीको सान्निध्य प्राप्त हुँदै जान्छ। बुद्धिमान व्यक्तिले शिवको पूजा गर्नुपर्छ। यसबाट त्यो साक्षात मन्त्र रूप हुन्छ। साधक स्वयं शिव स्वरूप भएर पराशक्तिको पूजा गरून्। शक्ति वीर मूर्ति तथा लिङ्गको चित्र बनाएर अथवा माटो आदिबाट यिनको आकृतिको निर्माण गरी प्राण प्रतिष्ठा पूर्वक निष्कपट भावले यिनको पूजा गर्नुपर्छ। शिवलिङ्गलाई शिव मानेर आफूलाई शक्ति स्वरूप सम्झेर, शक्ति लिङ्गलाई देवी र आफूलाई शिवरूप सम्झेर, शिवलिङ्गलाई नादरूप तथा शक्तिलाई बिन्दुरूप मानेर परस्पर जोडिएका शक्तिलिङ्ग र शिवलिङ्गप्रति उपप्रधान र प्रधानको भावना राख्दै जसले शिव र शक्तिको पूजा गर्दछ त्यो मूलरूपी भावना गरेका कारण शिवरूप नै हुन्छ। शिवभक्त शिव मन्त्र रूप हुनाको कारण शिवकै स्वरूप हुन्छ। जसले 16 उपचारहरूले उहाँको पूजा गर्दछ उसलाई अभिष्ट वस्तुको प्राप्ति हुन्छ। जो शिवलिङ्गोपासक शिव भक्तिको सेवा गरी शिवभक्तलाई आनन्द प्रदान गर्दछ त्यस विद्वानमाथि भगवान शिव ज्यादै प्रसन्न हुनुहुन्छ। 5, 10 वा 100 सपत्नीक शिवभक्तहरूलाई बोलाएर भोजन आदिद्वारा पत्नीसहित उनीहरूको सदैव समादर गर्नुपर्छ। धनमा, देहमा र मन्त्रमा शिव भावना राख्दै उनीहरूलाई शिव र शक्तिको स्वरूप जानेर निष्कपट भावले उनीहरूको पूजा गर्नुपर्दछ। यस्तो गर्ने पुरुष शिवभक्ति स्वरूप भएर यस भूतलमा फेरि जन्म लिँदैन। शिवभक्तको नाभिको तलको भागलाई ब्रह्म भाग तथा नाभिभन्दा माथि कण्ठ पर्यन्तसम्मको भागलाई विष्णु भाग र मुखलाई शिवलिङ्ग स्वरूप बताइएको छ। मृत्यु पश्चात जसको दाह आदि संस्कार भएको छ अथवा जो दाहादि संस्कारबाट रहित छन् तिनले पितृहरूको उद्देश्यले शिवलाई नै आदि पितृ मानेर उहाँको पूजा गर्नुपर्छ। पुनः आदि माता शिव शक्तिको पूजा गरी शिवभक्तहरूले पूजा गर्नुपर्छ। यस्तो गर्ने पुरुषले मरेपछि क्रमशः पितृलोक प्राप्त गर्दछ। त्यसपछि उसलाई मुक्ति प्राप्त हुन्छ। 10 क्रियावान पुरुषहरूले युक्त योगीहरूभन्दा एक तपोयुक्त प्राणी श्रेष्ठ हुन्छ। 100 तपोयुक्त तपस्वीको अपेक्षा एक जपयुक्त जपकर्ता विशिष्ट हुन्छ। सहस्र उपयुक्त जपकर्ता भन्दा एक शिवज्ञानीको विशेष महत्त्व हुन्छ। 1 लाख शिवज्ञानीहरूभन्दा शिवको ध्यान गर्ने एक ध्यानी श्रेष्ठ हुन्छ र करोड ध्यानीहरूको अपेक्षा शिवका लागि एक समाधिस्थ श्रेष्ठ हुन्छ। यस प्रकार उत्तरोत्तर वैशिष्ट्य क्रमले गरिने पूजाबाट प्राप्त फललाई पनि विशिष्टता आउँछ, जसलाई जान्नु विद्वानहरूका लागि पनि कठिन छ। यस कारणले शिवभक्तहरूको महिमालाई कुनै मनुष्यले पूर्ण रूपमा जान्न सक्दैनन्। जुन मनुष्य शिव शक्ति र शिव भक्तिको पूजा भक्तिपूर्वक गर्दछन् त्यो शिव स्वरूप भएर सदैव कल्याणलाई प्राप्त गर्दछ। जो ब्राह्मण यस वेद सम्मत अध्यायलाई अर्थसहित पढ्दछ त्यो शिव ज्ञानी भएर शिवका साथ आनन्द प्राप्त गर्दछ। हे मुनीश्वर हो, विद्वान पुरुषले यो अध्याय ती शिव भक्तहरूलाई सुनाउनु पर्छ। हे बुद्धजन हो, यस्तो गर्नाले भगवान शिवको कृपाले उहाँको अनुग्रह प्राप्त हुन्छ भन्ने सम्मको कथा सज्जनवृन्द यहीँनिर विश्राम गरेँ। आज मैले यहाँहरूलाई विद्येश्वर संहितामा रहेको 17 अध्यायको सुन्दर अनि पावन कथाको वर्णन गरेँ। हजुरहरूले पनि यतिका बेरसम्म बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा हामीलाई सुन्नुभयो। यहाँहरू सबैको सकल इच्छा, चाहना अनि कामना भगवान पशुपतिनाथले पूरा गरिदिनुहोस् भन्दै हजुरहरू सबैलाई शुभ दिनको कामना गर्दै फेरि भोलि 18 अध्यायको पावन कथाको साथमा हजुरहरूमा जोडिनेछु भन्दै म पनि अहिलेलाई बिदा चाहन्छु। हस्त शिव।